अर्थपूर्ण भनाइ त्यो हो जो अरूले सुन्छन् र मनन गर्छन्। यो प्रेरणादायी भनाइ जस्तै मंगलबार अर्थ मन्त्रालयमा बैंकर ज्योति प्रकाश पाण्डेको भनाइ सबैले सुने र सबैले भने उहाँले जस्तो हामीले भोग्न नपरोस्। आखिर सबै बैंकरले सुनेर मनन गरेको त्यो भनाइ के थियो? मंगलबार अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयमा डाकेको छलफलमा अधिकांश बैंकरले बैंकिङ क्षेत्रका नीतिगत समस्या उठाए। कसैले निर्देशित कर्जाको बाध्यता सुनाए, कसैले राष्ट्र बैंकको नियमन शैलीमाथि प्रश्न गरे। तर झण्डै 3 घण्टा चलेको छलफलमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेको प्रस्तुतिले भने सबैको ध्यान खिच्यो। पाण्डेले सरकारले आफूमाथि गरेको धरपकड सुनाउँदै सुझबुझ बिनै गरेको त्यस्तो प्रवृत्तिले बैंकिङ क्षेत्रले भोग्नुपर्ने चुनौतीबारे मन खोलेरै पीडा पोखे। पाण्डेले आफू पक्राउ परेको अनुभवलाई केवल व्यक्तिगत घटनाका रूपमा मात्रै प्रस्तुत गरेनन्, कुनै आक्रोश कुण्ठा उकलेनन्। स्वस्थ बैंकिङ अभ्यास गर्दै गर्दा बैंकका प्रमुख कार्यकारी र सञ्चालकले कानुनी जोखिम भोग्नु परेको विषयलाई बैंकिङ प्रणालीकै साझा समस्याका रूपमा अर्थमन्त्री वाग्ले समक्ष राखे। बैठकमा राष्ट्र बैंकका प्रतिनिधि उपस्थित थिएनन्। सहभागीहरूका अनुसार राष्ट्र बैंकको अनुपस्थितिले छलफललाई खुला बनायो। सबैले दिल खोलेर बोले, कसैले आफ्नो कुरा लुकाउनु परेन। छलफलका क्रममा ज्योति पाण्डेले स्मार्ट टेलिकमसँग सम्बन्धित प्रकरणमा आफू पक्राउ परेको प्रसङ्ग उठाएका थिए। बैंकले कानुन अनुसार धितो व्यवस्थापन र बिक्री प्रक्रिया अघि बढाउँदा पनि अनुसन्धानको नाममा आफूलाई पक्राउ गरिएको भन्दै उनले त्यसले बैंकिङ क्षेत्रमै त्रासको वातावरण सिर्जना गरेको बताए। एउटा शाखामा भएको घटनाबारे सीईओ वा सञ्चालकलाई प्रत्यक्ष जानकारी हुँदैन, तर अन्तिम जिम्मेवारी उनीहरूमाथि नै थोपरिने अभ्यासले बैंकिङ नेतृत्वको आत्मबल कमजोर बनाएको उनले भने। अनुसन्धान गर्ने निकायले बैंकिङ कारोबारको प्रकृति, धितो व्यवस्थापनको कानुनी प्रक्रिया र बैंकका निर्णय संरचनाबारे पर्याप्त बुझाइ बिनै कारबाही गर्न नहुने पाण्डेको भनाइ थियो। उद्योग वा व्यवसायीलाई दिने कर्जामा मुख्य धितो चल सम्पत्ति, वर्किङ क्यापिटल र स्टक हुने तथा घर जग्गा दोस्रो धितोका रूपमा रहने कानुनी व्यवस्था भए पनि सरकारले त्यसको मर्म नबुझेको बैंकहरूले साझा गुनासो पोखे। प्रोजेक्ट फाइनेन्सिङका क्रममा धितो बिक्री गर्दा आउने कानुनी जटिलतादेखि स्थिर ब्याजदरमा दिएको कर्जाको व्यवस्थापनसम्मका विषय पनि पाण्डेले उठाए। राष्ट्र बैंकको विद्यमान व्यवस्थाले बैंकले एकपटक तोकेको स्थिर ब्याजदर घटाउन नपाउने अवस्था छ, जसले गर्दा केही वर्षपछि अर्को बैंकले कम ब्याजदरमा कर्जा प्रस्ताव गर्दा ऋणी सहजै त्यहाँ सर्ने व्यवस्थाले ग्राहक जुनसुकै बेला बैंक छाड्न स्वतन्त्र छ। तर बैंकले प्रतिस्पर्धा गर्न नपाउनेमा उनीहरूले अर्थमन्त्रीको ध्यानाकर्षण गराए। बैंकरहरूले बैंकिङ क्षेत्रले सरकारका हरेक अभियानमा साथ दिएको पनि अर्थमन्त्रीलाई स्मरण गराए। सङ्घीय संरचना अनुसार देशभर शाखा विस्तार गर्न सरकारले आग्रह गर्दा बैंकरहरूले सबै स्थानीय तहमा शाखा खोलेका छन्। अधिकांश शाखा घाटामा सञ्चालन भइरहेको उनीहरूको भनाइ छ। त्यसैगरी 45% सम्म निर्देशित क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने बाध्यता र उच्च कर्पोरेट करको दोहोरो दबावमा बैंकरहरू रहेको विषय पनि उठाइएको थियो।
Extreme Energy Drink.